पूर्वको राईहरूसँग, लिम्बूहरूसँग, धरानको एउटा पूर्वको एउटा चाहिँ हर्क साम्पाङको पछि पछि हिँडेर, राईहरूसँग पछि पछि हिँडेर यी समीक्षा भन्ने मान्छेले गु खाने भए भनेर सबैले गाली गरिराखेको हुन्छ मलाई। सबैभन्दा पहिला मेरो गण्डकी अलि यता यता प्रदेशको साथीहरूले चाहिँ गाली गरिराख्नु भएको हुन्छ। जो चाहिँ मध्यपश्चिमको साथीहरूले सबैले चाहिँ म भन्दिनँ, उहाँहरू पनि माटोप्रेमी हुनुहुन्छ। यो नसोच्नु साथीहरू, देश बनाउनको लागि पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन है। पूर्वदेखि पश्चिम महाकालीसम्म यो श्रम संस्कृति पार्टीले जोड्ने हो र समीक्षा गुरुङले चाहिँ आज पूर्वको साथीहरूसँग मात्रै बसेर श्रम संस्कृति पार्टीलाई उठान गरेको छैन, माटोलाई त्यतापट्टि मात्रै लगेको छैन। विधि विधान नियम सबै हुन्छ। त्यो चिजलाई गर्दा तपाईँहरू मात्रै आत्तिएर हुँदैन क्या, बुझ्नुभयो नि? तपाईँहरू मात्रै आत्तिएर हुँदैन, कोसँग हिँडेछ कता हिँडेछ त्यो विषयको कुरा होइन, बुझ्नुभयो नि? त्यसको समय आउँछ, ताल आउँछ हैन, सबै कुरा आउँछ, हुँदैछ त हुँदै। अब श्रम संस्कृति पार्टीको उदय भएकै पूर्वबाट हो र गण्डकी प्रदेशको एउटा मात्रै चेली म एउटा यसको लागि चाहिँ म च्यालेन्ज पनि भन्न चाहन्छु। त्यो बेला श्रम संस्कृति पार्टीमा जिल्लाको कुरा नगरौँ, म स्याङ्जा जिल्लाको भए पनि जिल्लाको कुरा नगरौँ, प्रदेशकै कुनै पनि श्रमदाता एउटा पनि थिएन, मै मात्र एउटा चेली थिएँ काठमाडौँ भएको कारणले गर्दा। मैले रेभोल्युसन गरेँ। रेभोल्युसन गरिसकेपछि सबैभन्दा पहिला गोर्खाको गण्डकी प्रदेशको गोर्खा जिल्लामा चाहिँ के अरे यो हाम्रो पार्टी विस्तार भयो। त्यस पछाडि पोखरा भयो, तनहुँ भयो, यतातिर हुँदै आयो, लमजुङतिर हुँदै गयो, तर पूर्णता हुन सकेको छैन। हो, मलाई थाहा छ गण्डकी प्रदेशमा पार्टी विस्तार राम्रोसँग हुन सकेको छैन। यसको लागि मनदेखि तनदेखि केन्द्रमा मैले धेरै कुराहरू उठान गरेको छु। केन्द्रमा चाहिँ सबै नीति नियम अनुसार जानुपर्छ भन्ने हिसाबले गरिरहेको छु। आत्तिएर मात्रै हुन्छ र भने साथीहरू, यो आत्तिएर चाहिँ जो जो आत्तिरहेको छ नि, यी एउटा अवसरवादी हुन्, एउटा चाहिँ भ्रष्टाचारी भित्रका हुन्, एउटा चाहिँ श्रम संस्कृति पार्टीको विधि र विधानलाई नलिकन एउटा चाहिँ एउटा ट्याग लगाएर अगाडि बढ्न खोज्ने खालको यी अवसरवादीहरू एउटा चाहिँ पद्य रूपमा मात्रै लिन खोज्ने मान्छेले मलाई बार बार गाली गरिरहेको छ। नसोच्नुहोला, मैले चाहिँ यो फागुन 21 गते चुनावमा जो मेरो चाहिँ गण्डकी प्रदेश प्लस स्याङ्जा जिल्लाबाट यो छोटो टाइममा पनि यति धेरै मतदान गरिदिनु भयो समानुपातिक उम्मेद्वारमा। त्यस्तै गरी प्रत्यक्ष उम्मेद्वारमा पनि दिइराखेको छ। एउटा माटो भन्ने चिज नचिन्दा पनि मलाई चिन्ता छैन होला र, मलाई चिन्ता छैन होला र। यो ऊ त्यतातिर गएर एउटा होटेलमा गएर चिकनको पिस खाने होइन, जुस खाने, गीत लगाएर जुस खाने, त्यो होइन नि त यो पार्टी। हिजो श्रम संस्कृति पार्टीको एउटा चाहिँ फागुन 21 गतेको निर्वाचनमा मैले छोटो अवधिमा गण्डकी प्रदेश प्रवेश गरेर स्याङ्जा जिल्लामा जाँदै गर्दा मैले कति दुःख भोगेको छु, त्यही माथि अवसरवादी मान्छेहरू भेटेर यति दुःख भोगेको छु। त आज म नीति नियम संस्कृति पार्टीभित्रको नीति नियमलाई अँगालेर नगइकन हुँदैन भन्ने हिसाबले चाहिँ आज म यसरी अलिकति टाइम लिइरहेको छु। तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, यसको लागि सल्युट गर्न चाहन्छु। पूर्वतिर मात्रै गइरहेछ, तपाईँले पार्टी विस्तार गर्ने होइन भन्नुहुन्छ। तपाईँ र म मात्रै आत्तिएर हुन्छ र? हुँदैन नि त। विधि र विधान चाहियो। त्यो भित्र संस्कृति पार्टीको केन्द्रीय कार्यालयले जे अथोरिटी दिएको हुन्छ त्यो अनुसार भइहाल्छ। अब किन दुःख छ र? समीक्षालाई चिनेकै छ, संस्कृति पार्टीलाई चिनेकै छ, माननीय हर्क साम्पाङज्यूले चिन्नु भएकै छ, गर्नुहुन्छ, आउनुहुन्छ, सबै सबै कुराहरू मैले मिलाइसकेको छु। तर यसको लागि पनि विधि विधान सबै कुरालाई समेट्नु पर्ने हुन्छ। म एकजना मात्र आत्तिएर हुन्छ, मेरो पदको लागि मात्र मैले चाहिँ पार्टी विस्तार गर्ने भनेर हिजो फागुन 21 गतेको दिनमा जस्तै आफ्नो घर बार सबै बच्चा आमा बाउ सबैलाई घुमाई घुमाई त्यहाँसम्म पुगेको अवस्था हो मेरो, बुझ्नुभयो नि। बिमार भई भई फेरि म यो ठाउँमा जो मेरो बच्चा थियो काठमाडौँमा, त्यो ठाउँमा म फर्केको व्यक्ति हुँ। तपाईँले कराउनुहुन्छ मलाई, कस्तो नराम्रो गाली दिनुहुन्छ भित्र, तर म रिस लाग्दैन मलाई, किनकि म एउटा नीति नियम हर्कबाद अँगालेको छोरी हुँ है। यति सहनै नसक्ने गालीहरू दिइरहेको हुन्छ। यो कस्तो हुँदो रहेछ भने उहाँहरू एकदम ग्रुपिङमा बस्दो रहेछ, त्यस पछाडि यसलाई यो भनौँ न भन्ने हुँदो रहेछ। माटो प्रेमी, एउटा माटोको नाममा एउटा माटो प्रेमी भन्ने श्रमदाताजीहरूले पनि भनेको देखेको छु मैले। त्यो होइन, त्यो होइन। अब मजाले हुन्छ, गण्डकी प्रदेश पनि एकदम मजाले विस्तार हुन्छ, गण्डकी प्रदेशको 11 जिल्ला पनि मजाले विस्तार हुन्छ। त्यसको लागि आत्तिएर हुनेवाला केही पनि छैन। जब तपाईँले एउटा तपाईँको खोल्टीबाट पैसा झिकेर बार बार खर्च गर्न सक्नुहुन्न नि, त्यस्तै हो यो पनि।
नीति नियम विधि सबै अपनाएर एउटा आधिकारिक रूपमा सबै कुराहरू हामीले अँगाल्नु पर्ने हुन्छ। चिन्ता तपाईँहरूलाई किन चिन्ता लागिरह भने के, हामी हिजो म एउटा चाहिँ मतदाता र श्रमदाता पनि नभएको बेलामा स्याङ्जा जिल्ला गण्डकी प्रदेश प्रवेश भएको एउटा चेली हो। मलाई चिन्ता छैन होला र जतिजनाले यो छोटो टाइममा अझै पनि बढी मात्रामा स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2 बाट समानुपातिक उम्मेदवारले दिनुभएको छ, प्रत्यक्ष उम्मेदवार दिइरहेको छ। गण्डकी प्रदेशबाट समानुपातिकमा समथिङ समथिङ 19,000 20,000 मत आएको छ भनेपछि गण्डकी प्रदेशले श्रम संस्कृति पार्टीलाई माया नगरेको होइन। एउटा श्रमदाता र मतदाता एउटा चाहिँ उम्मेदवारै नभएको ठाउँबाट पनि एउटा मतदान गरिराख्नु भएको छ। सम्पूर्ण मतदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिन रात खटिरहेको छ समीक्षा। सायद यो कुरा केन्द्रको पदाधिकारीदेखि लिएर सम्पूर्ण चाहिँ मेरो मान्य दाताज्यूहरूलाई पनि थाहा छ यो कुरा। मैले जति सक्छु त्यो काम मैले गरिरहेको छु है। एकजना दुईजनाले यो खराब कुराहरू नगर्नुहोस्, खालि पूर्वतिरको त्यतै मरोस् त्यतै बाँचोस् त्यही गु खा के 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 सबै भन्नुहुन्छ। मलाई सहनुपर्छ, मैले सहन्छु है। मेरो पनि काम हुन्छ, कामको व्यस्तता हुन्छ कहिलेकाहीँ। आजसम्म मैले मेरो एउटा यहाँ घरको चिज पनि हेर्न भ्याएको छैन, कति गलेछु म, कति थकान भएको छु मलाई। कहिले मेरो काम हेर्न पर्यो, व्यवसाय पनि गर्नै पर्यो। अब भ्रष्टाचारीले पो भ्रष्टाचार गरेर ल्याउँछ त होइन। हाम्रो संसदीय पार्टीभित्र त पैसा त छैन, नभइसकेपछि के हुन्छ त भन्दा आफ्नो व्यक्तिगत खर्च गरेर हिँड्ने हो है। मामा घोडा भान्जा हे हे भने जस्तो कुरा गर्नुहुन्छ। मलाई थाहा छैन र मलाई चिन्ता छैन र अब आउने चुनावमा मैले चाहिँ सबै कुराहरू मैले पनि गर्नुपर्छ भन्ने कुरा मलाई पनि त टेन्सन छ होला। टेन्सन छैन, म त मनदेखि नमरुन्जेलसम्म एउटा हर्कबाद अँगालेको एउटा चाहिँ चेली समीक्षा गुरुङ हो। यो यहाँ केन्द्र कार्यालयलाई पनि थाहा छ सबैजनालाई, बुझ्नुभयो नि। म कुनै पनि राजनीति गरेर मैले चाहिँ व्यवसाय राजनीतिलाई व्यवसायीकरण गर्न आएको होइन। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, अब छिट्टै हामीले गण्डकी प्रदेश पनि हामीले चाहिँ विस्तार गर्नेछौँ। गण्डकी प्रदेशभित्रका सम्पूर्ण पुरै 11 जिल्ला प्लस त्यहाँभित्रका पालिका, गाउँपालिका, वडा सबैलाई समेटेर हामी एकदम राम्रोसँगमा हामीले माटोमय बनाउनेछौँ गण्डकी प्रदेशलाई, 11वटा जिल्लालाई। टेन्सन छैन होला र यो दिमागमा कति प्रेसर परेको छ, आत्तिएर हुन्छ, तपाईँले प्याचै भन्दै हुन्छ र तपाईँ भनेको माटो प्रेमी होइन है, एउटा विरोधी हो, तर तपाईँ विरोधी भए पनि धन्यवाद दिन्छु। आज मैले यो भिडियो किन बनाएँ भन्दा साह्रै साह्रै भन्नुभयो, कहिले कमेन्टमै भनिदिनुहुन्छ, प्रायः जसो इनबक्समा आउँछ है। यति सहनै नसक्ने हर्केको गुखा, राईको गुखा, लिम्बूको गुखा, त्यही के अरे उसमा पूर्वतिरै गएर मर त यस्तो यस्तो कुराहरू गर्नुहुन्छ। हो, म मध्यपश्चिमाञ्चलको छोरी, गण्डकी प्रदेशको चेली, मै मात्र एउटा थिएँ, मै मात्र हिँडिरहेको छु, निस्वार्थ रूपमा हिँडिरहेको छु होइन। तपाईँहरूलाई लागिरहेको हुँदो रहेछ यो त पूर्वतिरै। म भन्न चाहन्छु पूर्वतिरको सम्पूर्ण राई लिम्बू साथीहरू, भोलि समीक्षा मर्दा पनि तपाईँहरूले नै हो मलाई चाहिँ दाह संस्कार गर्ने। म यति भन्न चाहन्छु। यो आँखाबाट आँसु पनि आउँछ मेरो, किन मैले यो हर्कबादलाई निष्पक्ष रूपमा लिएको छु है। र यो सानो कुरालाई पनि कि सोसल मिडियामा किन ल्याएको होला भन्नु होला भने धेरै खायो कि यो धेरै खायो, धेरै खायो, सम्झाउँदा पनि सम्झिएन, बुझाउँदा पनि बुझिएन। यी अवसरवादीहरू प्लस यी चाहिँ ढोगीहरू होइन ले त्यस्तो गरे। जो जो चाहिँ हाम्रो गण्डकी प्रदेशको 11 जिल्लाबाट माटो प्रेमीहरू हुनुहुन्छ, हिजोको दिनमा एउटा चाहिँ प्रतिनिधि नहुँदासम्म पनि, नहुँदा पनि कुनै पनि ठाउँबाट खाली नगरिकन 11 जिल्लाबाट मतदान गरेको छ हामीलाई। सम्पूर्ण मेरो गण्डकी प्रदेशको 11 जिल्लाका मतदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म छिट्टै आउँदैछु। एउटा खुट्टा पनि मलाई एकदमै गाह्रो छ क्या फेरि है, अहिले पनि म राम्रोसँग टेक्न सक्दिनँ, तर हिँडिरहेको छु। जसले जेसुकै भन्न दिनु, म मनदेखि तनदेखि मेरो गण्डकी प्रदेशलाई जहिले पनि माथि उच्च शिरमा राख्नेछु। आत्तिएर हुने हो भने, आत्तिएर गर्ने हो भने काम बिग्रिन्छ है। आत्तिएर हुने हो भने हिजो म पनि सांसद भएर त्यहाँबाट उठेका सांसदहरू पनि अहिले चाहिँ सदनभित्र गइसक्थ्यो, सिंहदरबारभित्र भनेर हुन्छ? हुँदैन नि त। मिलाउन पर्यो, ताल अनुसार जान पर्यो, आस्ते आस्ते हुँदैछ। कति सेटिङ गरिरहेको छु, कति दिमाग राति पनि टेन्सन हुन्छ मलाई। भन्न तपाईँहरूलाई जति सजिलो हुन्छ नि, सबैलाई होइन, फेरि यी विरोधी अवसरवादीहरूलाई भनेको मैले है। सम्झाउनुहोस् राम्रोसँग, तर चाहिँ यो कुरा नभन्नु होला। त्यही पूर्वतिरै गएर राई लिम्बूले गाड्छ, तँलाई मार्छ, यसलाई त्यस्तो त्यस्तो कुराहरू शब्द भन्नु कस्तो मन दुख्छ भित्रभित्र। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी पूर्वको साथीहरूलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। भोलि समीक्षा कुनै ठाउँमा मरिहालेछ भने पनि दाह संस्कार तपाईँहरूले गर्नुहोला। मेरो मन एकदम दुखिरहेको छ, किनकि पूर्व।